सो कन्सिस्टेन्सी is की भन्ने एउटा टर्म चाहिँ मैले धेरै ठाउँमा सुनेको, देखेको र चलिआएको कुरा पर्थ्यो। अनि यो कन्सिस्टेन्सी चाहिँ लाइफमा मैले रियलाइज गर्न थालेपछि चाहिँ मेरो कन्टेन्ट क्रिएसनको जर्नी अझै चेन्ज हुँदै गयो जस्तो लाग्छ मलाई। So I have been creating content for the past 7-8 years. अनि कन्सिस्टेन्सीको कुरै गर्दा मेरो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ एकदमै उतार चढावको छ। It's very inconsistent. अनि मैले फर्स्ट टाइम एउटा भिजुअल मिडियाको वर्ल्ड चाहिँ फिल्म मेकिङको वर्ल्डबाट देखेको थिएँ when I was 5-6 क्लासमा। एन्ड my brother, उहाँ चाहिँ फिल्म स्कुल पढ्दै हुनुहुन्थ्यो र उहाँको कलेज प्रोजेक्टमा चाहिँ म जान्थेँ। बच्चै थिएँ तर त्यहाँ चिया बनाउन, ब्यागहरू हेरिदिन, त्यहाँ जस्ट के छ कस्तो छ हेर्नलाई जान्थेँ म। अनि त्यहाँ चाहिँ मैले टिम वर्क देखेको थिएँ, फ्रम डिरेक्टर्स, एक्टर्स, राइटर्सदेखि लिएर सबैजना मिलेर काम गर्नुहुन्थ्यो। अनि त्यताबाट मैले मेरो फर्स्ट टाइम एक्टिङप्रतिको लगाव चाहिँ बढेको थियो कि म पनि एक्टर बन्न पाएँ, म पनि मेरो कुरा भन्न पाएँ, कस्तो राम्रो हुन्थ्यो भनेर। त्यसपछि मैले बिस्तारै एक्टिङ गर्न पाएँ, सानो सानो रोल्सहरू गर्दै गएँ। अनि हाम्रो 2017तिर फन रेभोल्युसनबाट युट्युब जर्नी पनि स्टार्ट भयो। तर I started as a फर्स्टमा स्पटमा काम गर्थेँ, स्पट गर्ल जसरीदेखि लिएर बुमहरू समात्नेदेखि लिएर। अनि एक पोइन्ट पछि चाहिँ ब्याचलर्स पढ्ने बेला आएपछि I wanted to take a leap, अनि म एक्टिङ पढ्छु भन्ने चाहिँ मैले डिसाइड गरेको थिएँ। अनि यो चाहिँ एकदमै फरक फिल्ड हो नि त। नर्मली मेरो वरिपरि अथवा मेरो सराउन्डिङमा त्यस्तो नदेखिएको फिल्ड थियो। त्यसले गर्दाखेरि चाहिँ धेरैजनाबाट चाहिँ सो धेरैजनाबाट चाहिँ कस्तो कुरा आउँथ्यो भने यस्तो चिजहरूलाई चाहिँ प्यासन बनाएर राख्नुपर्छ, यस्तो चिजहरू भनेको त हबी हो, यस्तो चिजबाट त स्टेबिलिटी आउँदैन फ्युचरको लागि भन्ने कुरा थियो। तैपनि मलाई चाहिँ के थियो भन्दाखेरि मलाई भन्नु मन छ स्टोरी, मलाई पर्फर्म गर्नु मन छ, मलाई एक्सप्रेस गर्नु मन छ भन्ने थियो। अनि त्यसमाथि I had a team of my own people, मेरै दाईहरू हुनुहुन्थ्यो, हाम्रै दिदीहरू हुनुहुन्थ्यो, सबैजना थियो। सो मेरो लागि चाहिँ एउटा कस्तो इन्भाइरोमेन्ट थियो। अनि त्यो सेफ इन्भाइरोमेन्ट, त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि मेरो लागि म चाहिँ बाहिर मान्छेहरूसँग बोल्न अलिक डराउँथेँ। अनि डिसिजन्सहरू मैले गर्नै सक्दिनँ थिएँ, I couldn't make decisions. ठुलो ठुलो इभेन्ट्सहरूको केही गर्नु पऱ्यो भने मैले सक्दिनँ थिएँ। अनि त्यस बेला सबै दाईहरूले गर्नुहुन्थ्यो, म चाहिँ राइटिङ, एक्टिङहरू गर्थेँ। अनि मेरो दाईले चाहिँ के भन्नुहुन्थ्यो भने यदि एक्टर बन्ने हो भने चाहिँ you have to be a writer, you have to know how to create content, you have to know editing भनेर चाहिँ मलाई एभ्री सिङ्गल टाइम सिकाउनुहुन्थ्यो। सो मैले चाहिँ राइटिङहरू गरिरहेको हुन्थेँ, तर त्यो प्लेस चाहिँ मेरो लागि एकदमै सेफ प्लेस थियो, एकदमै प्रोटेक्टेड प्लेस थियो। अनि एउटा मेरो प्रोग्रेस चाहिँ लिनियर स्टाइलको हुँदै थियो, हुँदै थियो। अनि म फुल्ली त्यही कुरामै मग्न थिएँ। तर ठ्याक्कै 2020तिर आइसकेपछि चाहिँ हाम्रो एकजना को फाउन्डर दाई, जो मेरै दाई हो, उहाँ चाहिँ he fell इल। अनि फर 9 मन्थ्स उहाँले पनि फिल्म मेकिङै पढेर with a lot of love and passion start गर्नुभएको यो फन रेभोल्युसन उहाँले कन्टिन्यू गर्न सक्नु भएन। अनि त्यसपछि चाहिँ we knew it was coming, I knew it was coming because he is my brother नि त। सो उहाँ चाहिँ एकदमै स्ट्रगल गर्नुहुन्थ्यो, लेख्नुलाई पनि उहाँलाई गाह्रो भइरहेको थियो। So we knew it's okay for him to take a break भनेर। तर कोभिड पनि हुन थाल्यो त्यो टाइममा, कोभिडले यो वर्ल्डलाई नै हिट गर्न थालिसकेपछि चाहिँ हामीले पनि अब फाइनेन्सियली फन रेभोल्युसनलाई अगाडि बढाउन सकेनौँ र we had to take a break यो कुराले गर्दाखेरि। अनि मेरो लागि चाहिँ यो एकदमै मेरो लाइफकोमा एकदमै सकिङ कुरा थियो। I knew it was coming, but त्यो थाहा हुँदा हुँदै पनि त्यो इम्प्याक्ट चाहिँ सेम अमाउन्टकै पर्दो रहेछ। अनि they were there for me always, तर अब चाहिँ के गर्ने त भन्ने कुराले चाहिँ मलाई एकदमै हान्न थाल्यो, because मसँग केही पनि ब्याकअप थिएन। मैले अब त्यस्तो स्टेबल फ्युचर बनाउनलाई त्यस्तो मसँग केही पनि थिएन। मसँग जस्ट थाहा भएको चिज भनेको राइटिङ, एडिटिङ, एक्टिङ, पर्फर्मिङ मात्र थियो। अनि यो चाहिँ मैले जहिले टिममा गरिरहेको थिएँ नि त, त्यही भएर अचानक मैले एक्लै गर्नु पर्दाखेरि I was completely lost, because के हो के हो थियो के। अनि मैले ट्राई पनि गरिरहेको थिएँ, तर यति इन्सिक्योर र अन्डर कन्फिडेन्ट फिल हुन्थ्यो, किनभने मैले कहिले एक्लै गरेको छैन, मैले सक्छु र भन्ने कुरा आउँथ्यो। अनि अब what could have been भन्नेमै म एकदमै अड्केर बसेँ, because हाम्रो युट्युबको जर्नीमा चाहिँ थोरै अलिकति हामीले सब्सक्राइबर्सहरू गेन गरिरहेको थियौँ, थोरै राम्ररी चलिरहेको थियो, अगाडि बढिरहेको थियो। त्यसबाट I became अचानक अब मैले फेरि एक्लै गर्नुपर्ने भयो, सो ब्याक टु जिरो आउनुपर्ने भयो जस्तो भइरहेको थियो। तैपनि I wanted to create content and I wanted to tell my stories. So मैले सानो सानो स्किटहरू बनाउन खोजेँ and I thought okay, यो नभए पनि अरू प्लेटफर्मबाट गर्न सकिन्छ नि भन्ने भयो। अनि मैले बनाउन थालेँ, तर अफकोर्स नयाँ प्लेटफर्ममा नयाँ मान्छे, सो अगाडि बढ्न खोज्दाखेरि पनि अलिकति डिफिकल्टिजहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि सोचेको जस्तो इङ्गेजमेन्ट हुँदैन थियो, सोचेको जस्तो भ्युजहरू आउँदैन थियो। अब एउटा this industry अथवा this field is so कस्तो छ भने फेम आउँछ, अनि त्यो फेमसँगै इगो आउँछ, अनि त्यो इगो यस्तो फ्रजाइल हुन्छ, अनि यो यस्तो वर्ल्ड छ कि जहाँ जति बेला पनि जो पनि माथि पुग्न सक्छ, तर फेरि तल पनि पुग्न सकिन्छ भन्ने हुँदो रहेछ। सो त्यो एउटा इगोसँग पनि ब्याटल हुने रहेछ। अब I thought A work भइहाल्छ नि जस्तो हुन्थ्यो, तर त्यो हुँदैन रहेछ। अनि I had to start everything from zero नै। अनि I was मैले चाहिँ के थाहा भयो भने अब विदाउट जुन मेरो यो फन ड्राइभको टाइममा थियो, विदाउट it चाहिँ म ए I am just a normal person, I am a nobody भन्ने कुरामा पुगिसकेको थिएँ। अनि त्यो कुरासँग चाहिँ स्ट्रगल चाहिँ धेरै कस्तो फ्याक्टरमा हुन्थ्यो भने what am I doing with my life, how am I gonna do things भन्ने थियो। अब मैले रिग्रेट्स पनि के हुन्थ्यो भने ल म त विदेश जानुपर्ने रहेछ, मेरो साथीहरू उयस बेला गयो, मैले नि सुनेर विदेश गएको भए यो त मेरो हबी प्यासन पो रहेछ भन्ने थट्सहरू पनि आउने। अनि ला मैले अरू केही पढेको भए पो हुने रहेछ, मैले केही एउटा ब्याकअप राख्नु पर्ने रहेछ, पढ्न पर्ने रहेछ, अहिले मैले केही जब त गर्न मिल्थ्यो, यो जे जे थियो यो चाहिँ एउटा एकदमै रमाइलो मोमेन्ट थियो। Now I have to get back to my life, like a serious life, जहाँ चाहिँ केही गर्नुपर्छ भन्नेवाला कुरा पनि थियो। अनि I use to think अब 2023तिर चाहिँ I would be doing so many things and I will be accomplishing so many things, तर I was doing very little baby स्टेप्सहरू लिँदै थिएँ। अनि त्यस बेला कन्टेन्ट बनाउँदा बनाउँदा नसक्दा नसक्दा पनि बनाइरहेको थिएँ। अनि प्रिमियर प्रोहरू आउँथ्यो तर एडभान्स नआएर सिक्दै थिएँ, एडिटिङहरू सिक्दै थिएँ, के के गर्दै थिएँ, तर it was so difficult. म एभ्री डे फ्रस्ट्रेटेड हुन्थेँ, एभ्री डे होपलेस हुन्थेँ। अनि मैले इन्टर्नसिप्सहरू गर्न थालेँ, जब्सहरू गर्न थालेँ, होपिङ कि मेरो लाइफमा कतै स्टेबिलिटी आउँछ कि भनेर। तर त्यो सबै ठाउँमा काम गरिरहँदाखेरि पनि मलाई चाहिँ स्टिल त्यो भित्रबाट चाहिँ I still want to make something, I still want to create something, I still want to perform, I still want to act भन्ने कुरा चाहिँ जहिले परिरहेको थियो। सो जति नै त्यो पास्टको कुराले I could have been this, I could have been that भए पनि I have to create content भन्नेले चाहिँ मैले बनाउन थाल्थेँ। भ्युज आओस् नआओस् केही नआओस्, तर मैले अलिअलि बनाउन थाल्थेँ। सोचेको जस्तो हुँदैन थियो, तैपनि गर्दा गर्दा मैले थोरै टिकटकबाट अलिकति राम्रो गर्दै थिएँ, टिकटक पनि ब्यान भयो। अनि त्यसपछि I thought ए यो त भगवान्ले भनेको रहेछ, नानी त नगर अब भयो, तैँले सक्दिनस्, this is not for you भने जस्तो लाग्यो। अनि यो दुई ट्राई पछि पनि ए ल अब पनि भएन भने चाहिँ मेरो लागि होइन रहेछ भनेर म फेरि अब के त भन्नेमा लागेँ।
यत्रो धेरै स्किल्सहरू त सिकेँ, तर मलाई आउँछ त के भने जस्ट फिल्म मेकिङ आउँछ। अनि कन्टेन्टहरू चाहिँ मलाई बनाइराख्न मन लाग्थ्यो, स्केच स्टाइलको, धेरैवटा स्टाइलको। अनि कस्तो थियो भने सिन्स मलाई यस्तो टिमसँग काम गर्ने यति बानी भइसकेको थियो कि मलाई सिङ्गल क्यारेक्टरको केही बनाउनै नआउने थियो। अनि कतिजनाले "ओ, ईशाले सबै क्यारेक्टर्स आफै प्ले गर्छ, मल्टिभर्स अफ ईशा" भन्दै कति कमेन्ट आएर हुन्छ नि त। I मे त्यो चाहिँ कसरी स्टार्ट भएको भन्दाखेरि मैले क्यारेक्टर्सहरू र धेरै क्यारेक्टर्स बिनाको बनाउनै सक्दिनँ थिएँ। अनि त्यो बनाउनै नसकेपछि मैले आफूले आफूलाई रोलहरू दिन्थेँ कि ए ओके, यो चाहिँ यस्तो क्यारेक्टर, यो यस्तो character, Isha as a writer, Isha as a editor, Isha as this that गरेर गरेर चाहिँ कोही पनि थिएन मसँग केही गर्नुलाई। सो सबै मैले प्ले गरेर त्यसरी गरिरहेको हुन्थेँ। अनि त्यो गर्दा गर्दा यति फ्रस्ट्रेटेड हुन थालेको थिएँ कि nothing was working out for me जस्तो भयो। अनि कन्टेन्ट क्रिएसनको कुरा चाहिँ कन्सिस्टेन्सीको जुन कुरा छ नि, त्यो कन्सिस्टेन्सी चाहिँ मैले धेरै मेन्टेन गर्न सकिनँ त्यसपछि, किनभने यो चाहिँ मैले गर्न सक्दिनँ नै भन्ने जस्तो हुन थाल्यो। अनि त्यसपछि चाहिँ म यता म ध्यान योगातिर पनि आबद्ध छु। अनि त्यता पनि जान्थेँ because I needed something to hold on to भन्ने जस्तो थियो। सो त्यहाँ जाँदाखेरि चाहिँ अनि कति कुराहरू सिक्थेँ, बुझ्थेँ। अनि कस्तो हाम्रो गुरुले चाहिँ कस्तो भन्नुहुन्थ्यो भन्दाखेरि, तिमीले आफ्नो लागि एउटा पाथ चुज गरेपछि तिमीले त्यो पाथमा हिँड्नै पर्छ, गर्नै पर्छ र तिमीले तिम्रो कर्म गर्नै पर्छ भन्नुहुन्थ्यो क्या। अनि इभन गीतामा पनि कृष्णले भन्नुभएको छ कि कर्म अपरिहार्य छ भनेर। अनि त्यो सुन्दा सुन्दा चाहिँ मलाई चाहिँ कस्तो हिट भयो भन्दाखेरि मैले कर्म गर्ने मौका पाएको छु र यो कर्म गर्ने चाहिँ मैले आफ्नै चुज गर्ने कोही पाएको छु र मैले गरिरहेकै छैन भन्ने एउटा चिजले पनि मलाई एकदम हिट गर्न थालेपछि चाहिँ अनि के भयो भन्दाखेरि मान्छे भएपछि कर्म गर्नै पर्छ र you have to work र जस्ट लाइक मान्छे भएपछि सुत्नै पर्छ, उठ्नै पर्छ, खानै पर्छ, you have to work, you have to give your time भन्ने कुराले चाहिँ मलाई धेरै हिट गर्न थाल्यो। त्यसपछि अनि I started looking back at my things. अनि म चाहिँ के गर्दै थिएँ भने एकदमै पिटी, आफूले आफूलाई पिटी गर्दै थिएँ एकदमै कि ओहो, this could have been like that, ओहो, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने। I was doing it, तर म चाहिँ त्यो एउटा ब्यागेज लिँदै, त्यो एउटा पीडा लिँदै गरिरहेको थिएँ। अनि पछि चाहिँ मैले कन्सिस्टेन्सी ल्याउँछु भनेर एभ्री डे गर्न थालेँ। एभ्री डे स्वयम्भू हिँड्नै पर्यो, एभ्री डे कन्टेन्ट लेख्नै पर्यो, जस्तो सुकै होस्। सो मैले चाहिँ आफ्नो डेको 8 आवर्स चाहिँ कन्टेन्ट राइटिङमै दिन्थेँ, कन्टेन्ट मेकिङमै दिन्थेँ। 4 आवर्स सोसियल मिडिया केही नचलाइकन लेख्ने, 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 जस्तो सुकै आओस्। Because first दिनमा केही नआउला, सेकेन्ड दिनमा केही नआउला, थर्ड दिनमा नि केही नआउला, तर फिफ्थ डेमा केही न केही आउँथ्यो। अनि त्यो हुँदै गइसकेपछि चाहिँ मैले एभ्री डे जस्तो लेम भए पनि, जस्तो राम्रो भए पनि लेख्थेँ, लेख्थेँ, 4 घन्टा लेख्थेँ, 4 घन्टा बनाउने, एडिट गर्ने, बनाउने, एडिट गर्ने गर्थेँ। नि त्यो गर्दा गर्दा चाहिँ मलाई त्यो प्रोसेस रिवार्डिङ लाग्न थाल्यो। मैले कति धेरै कुरा अझै सिक्न पाएँ। अनि त्यो रिवार्डिङ हुँदा हुँदै गए चाहिँ अब सोसियल, सिन्स अब कन्टेन्ट क्रिएसन, सोसियल मिडिया अनि यो फिल्ड छ, यो फिल्ड चाहिँ हेर्दाखेरि क्या ऊ छ नि त, वन्डरफुल देखिन्छ नि त। भिडियो बनायो हिट, भिडियो बनायो हिट, अनि भ्युज आयो, यस्तो आयो, यति धेरै भयो, यस्तो भन्नेको छ नि त। अनि हामी एकदमै नम्बर्सको गेम्समा फस्छौँ। यति भ्युज ल्याउनु पर्ने ल्याएन, यति हुनुपर्ने भएन, यस्तो यस्तो भन्ने कुराहरू छ नि त। सो त्यो कुरामा फसिसकेपछि चाहिँ एकदमै सेटब्याक्सहरू धेरै हुने, हामीले जे रिजल्ट खोजेको त्यो नपाएपछि चाहिँ सेटब्याक्स धेरै हुने रहेछ। तर जब यो प्रोसेससँगै I started liking the process of making it, I love it पहिल्यैदेखि पनि, बट एक पोइन्टमा चाहिँ since I didn't know what to do, मैले यो प्रोसेसलाई पनि इन्जोय गर्न छोडिदिइसकेको रहेछु कि। अनि मलाई चाहिँ अब जस्तो कन्टेन्ट बनाउन मन लाग्ने, त्यो कन्टेन्ट बनाउन नआउँदा नआउँदा नै I used to quit, I wanted to quit everything जस्तो थियो नि त। अनि धेरैजनाले फेरि क्रिटिसिजम्स पनि कस्तो हुन्थ्यो भन्दाखेरि, केटी भएपछि किन त्यस्तो मेहनत गर्नु पऱ्यो र, केटी भएपछि त चलिहाल्छ नि, यसै पनि हल्का नाचिदिने, हल्का यस्तो गरिदिने, किन फरक गर्नु पर्यो, किन अलिकति एक्स्ट्रा गर्नु पर्यो, जे छ ट्रेन्डमा, जे जे आइरहेको छ त्यस्तै गर न, तिमीहरूलाई त सजिलो छ भनिदिने। अनि ए तिम्रो फलोवर्स हेर, तिम्रो आफ्नो हेर, अनि त्यो त्यो अनुसार गर न, अर्काले गरे जस्तो गर, त्यस्तो त्यस्तो भन्ने कुराहरू आउँथ्यो नि त। अनि त्यस्तो त्यस्तो हुँदाहुँदै चाहिँ जब म कन्सिस्टेन्ट हुन थालेँ, यस्तो यस्तो कुरालाई पनि मलाई चाहिँ त्यति अफेक्ट गर्न थालेन, किनभने मलाई थाहा छ what I'm doing भन्ने कुरा एउटा चाहिँ स्योरिटी चाहिँ दिँदो रहेछ। सो एभ्री डे लेख्दा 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 लेख्दाखेरि चाहिँ यो प्रोसेसलाई if you start falling in love, त्यो कुराले चाहिँ it will make things better भन्ने रहेछ। सो कन्सिस्टेन्सी सँगसँगै रिजल्टहरू चाहिँ आफै आउने कुरा रहेछ। अनि इफ अब यो अब कसरी भन्ने भन्दाखेरि 10 दिनसम्म if you regularly do something, then केही न केही त निस्किन्छ नि त। इभन 1%ले भए पनि केही न केही त निस्किन्छ नि त। यही चिजलाई 100 दिन, 1000 दिन गऱ्यो भने त अफकोर्स त्यस्तै लेभलकोमा निस्किन्छ नि त भन्ने एउटा चाहिँ मलाई बिलिफ आउनु थालेपछि चाहिँ अब मैले रिजल्टको लागि भन्दा पनि आफ्नै लागि चाहिँ धेरै बनाउन थालेँ। अनि गर्दा गर्दै कन्सिस्टेन्सी चाहिँ चाहिन्छ कन्टेन्ट क्रिएसनमा भनेर बुझ्न थालेँ। अनि अर्को कोट चाहिँ के छ भन्दाखेरि, it's something I live by, दुःख र कष्टमा नपाकेको जीवन एउटा काँचो घैँटो जस्तो हुन्छ, जुन हेर्दा त असाध्यै राम्रो देखिन्छ तर प्रयोगमा आउँदैन। अनि I have tried to guide my life like that, किनभने म जब स्टार्टिङमा मेरो जर्नी स्टार्ट भयो तब कम्पेरिटिभली मलाई अलिकति इजियर थियो, किनभने आफ्नै मान्छेहरू थियो, आफ्नै इन्भाइरोमेन्ट थियो, सेफर थियो, प्रोटेक्टेड थियो, अलिकति लर्न गर्नलाई पनि सजिलो थियो। अनि त्यसले गर्दाखेरि चाहिँ म अझै ग्रो हुनलाई चाहिँ एउटा स्पेस चाहिरहेको थियो। अनि जब मैले थोरै बाहिरी दुनियाँ देख्न थालेँ, मेरो विङ्सहरू आउन थाल्यो, अलि नयाँ नयाँ चिजहरू डिल गर्न थालेँ, तब चाहिँ मेरो जीवनमा पनि थोरै जब यो दुःख कष्टहरू आए तब मलाई पनि स्ट्रङ्गर बनाउँदै गयो भित्रबाटदेखि। अनि सो यो लाइफ चाहिँ यस्तै रहेछ, धेरै दुःख कष्टहरू आउनै बाँकी छ अनि आउँछन् पनि होला, तर यस्तै चिजहरूले चाहिँ पकाउँदै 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 जान्छ। तर you should never give up on what you are doing, specially what you love भन्ने कुरा चाहिँ मैले रियलाइज गर्दै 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 आएँ। And consistency is actually the key. Thank you.